देशका सबैजसो विद्यालयका कक्षा १ देखि ९ सम्मका परीक्षाहरू केही समय अगावै नै सारेर फागुन २८ बाटै सुरु भएको छ। अकस्मात पूर्व निर्धारित समयभन्दा अगावै परीक्षा सुरु भएकोमा विद्यार्थीहरू मात्र होइन, शिक्षक अभिभावक समेत दबावमा देखिन्छन्। विद्यार्थीहरू त परीक्षा अलि अगाडि नै सर्यो, राम्रोसँग पढिएको छैन, अन्तिम परीक्षा नै सोचेको जस्तो नहोला भन्दै गुनासो नै गर्छन्।
कोरोना भाइरसले गर्दा चाहिँ एक्जाम सरेको, त्यही भएर तयारी गर्न चाहिँ अलिक गाह्रै भइरहेछ। एक्जाम पनि नजिकै सर्यो, त्यही भएर अब पढ्नलाई पनि त्यो गाह्रो भयो।
मेरो नाम सफल परियार हो, म कक्षा 3 मा पढ्छु। मेरो स्कुलको नाम पद्मोदय माध्यमिक विद्यालय हो।
त्यो मास्क चाहिँ किन लाग्यो?
कोरोना भाइरस लागेर लगाएको।
एक्जाम सरेको हो?
यो कोरोना भाइरसले गर्दा यो एक्जाम सरेर तयारी चाहिँ पहिल्यै गरेको थियो, अहिले चाहिँ अलिअलि गाह्रो भइरहेछ।
आफूलाई त अब त्यति खास राम्रो हुँदैन जस्तो लाग्यो होइन, राम्रोसँग तयारी गर्न पाएको छैन। कोरोना भाइरसले गर्दा हाम्रो विद्यालयको वार्षिक परीक्षा सर्नुको कारण कोरोना भाइरसले गर्दा।
ठिकै छ एक्जामको तयारी, एक्जाम सरेको हुनाले राम्ररी पढ्न पनि पाउँदैन, त्यस्तै सरिरह एक्जाम।
अब कोरोना भन्ने आएको भन्ने चाहिँ सुनिएको छ, तर मान्छेहरू गार्जेनदेखि बच्चाहरू सबै तर्सित पनि छन्। परीक्षा समयमा अलिकति अब बच्चाहरूलाई चाहिँ गाह्रो पनि भयो, किनभने अब गभर्मेन्टले चाँडो जाँच लिइदिए भन्ने भएको भएर 5 गतेभित्र सक्ने र 6 गतेदेखि एसईसी गर्ने भनेको छ।
यता परीक्षा केही समय अगाडि सर्दाखेरि शिक्षक, विद्यार्थी र सबैलाई नै चाप परेको शिक्षकहरूको भनाइ छ। तैपनि संयमित र विवेकपूर्ण ढंगले परीक्षामा सामेल हुन शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई सम्झाइरहेका छन्।
एक महिना अगाडि जुन सेड्युल थियो त्यो सेड्युलमा चाहिँ अब क्वेसनहरू तयारी गर्नुपर्ने अनि त्यस पछाडि अरू तयारीहरू गर्नुपर्ने हैन, कामको च्यापाचाप अलिकति बिजी भएको अवस्था चाहिँ छ। विद्यार्थीहरूलाई चाहिँ अब अल the best हैन, यस्तो अवस्थामा पनि विद्यार्थी भाइ बहिनीहरूले जे सकारात्मक तरिकाले लिइरहेका छन्, उहाँहरूलाई अब सबैलाई अल the best भन्न चाहन्छु।
तिमीहरूलाई के भने तिमीहरू आत्तिनु पर्दैन, आखिर त्यही जाँच दिनु छ हैन, त्यही क्वेसन हुन्छ, त्यही जाँच दिनु छ भने आत्तिने अवस्था चाहिँ छैन। क्वेसनलाई बिस्तारै पढ है र पहिला आएका क्वेसनहरू गर, हामी त्यहाँ छँदैछौँ, त्यस्तो केही अप्ठ्यारो तिमीहरूलाई हुँदैन भनेर हामीले भनेका छौँ बच्चालाई। प्रेसर त प्रेसर नै थियो बच्चालाई।
यी सबै विश्वव्यापी रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको मनोवैज्ञानिक प्रभावको दृष्टान्त हो। कोरोना संक्रमण हुन नदिन कतिपय विद्यालयहरूले विद्यालयमा ह्यान्ड सेनिटाइजर, मास्क र स्वास्थ्य परीक्षणसहित शैक्षिक गतिविधि सञ्चालन गरिरहेका छन्। तर सबैजसो सरकारी विद्यालयहरूमा भने यस्तो सजगता अपनाइएको छैन। एक त मास्क र ह्यान्ड सेनिटाइजर बजारमा पाउनै मुस्किल छ भने सरकारी विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकहरूले अझै यसमा ध्यान दिन सकेका छैनन्। विशेष गरी सरकारी विद्यालयहरूमा त्रास त्रासमा नै शैक्षिक गतिविधिहरू सञ्चालन भइरहेको पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक मीना कुमारी कोइराला पोखरेल बताउनुहुन्छ।
हामीलाई मनमा लागेको छ अब यो कहिलेसम्म जाने हो हैन, अब एक महिना बिदा गरेर फेरि त हामीले विद्यालय खोल्नै पर्छ, त्यसपछि अब कहिलेसम्म चाहिँ हामी त्रासमा बसिरहने हो, यसको औषधि कहिले तयार हुन्छ हैन। यो त संसारमै अब यति भयावह यति भयावह भइरहेछ, 10वटा कन्ट्री 20वटा कन्ट्री, अब नेपालमा पनि एक दुईवटा भेटियो भन्ने छ। अब त्यो कहाँसम्म सत्य हो होइन, कति पोजिटिभ पनि छ, कति त नेगेटिभ भएर आएको पनि छ। कुराहरूमा त हाम्रा यी बेसिक कुराहरू मात्रै हामीले सक्ने कुराहरू हुन्छ, त्योभन्दा अरू त के गर्ने हामीले हैन। त्यो त्रासै भयो, त्रासै त्रासमा बस्ने स्थिति भइरहेछ अहिले त।
कोरोनाबारे सामाजिक मिडियाहरूले अतिभ्रमित सूचनाहरू सम्प्रेषण गरेका कारण एस.ई.ई. स्थगित हुने वा सारिने हल्ला भएको दरबार हाई स्कुलका प्रधानाध्यापक अखिलेश आजादको धारणा छ। यद्यपि शिक्षा मन्त्रालयले नै प्रेस विज्ञप्ति जारी गरी एस.ई.ई. परीक्षा नसर्ने जानकारी गराएको छ। यस वर्षको एस.ई.ई. पूर्वनिर्धारित समय अनुसार चैत 6 गतेदेखि नै सुरु हुने आजादले बताउनुभयो। महामारी भन्ने कुरा विश्वमा पहिले पनि फैलिरहेकै हो। यसको लागि सरकार भन्दा पनि स्वयं नागरिक अर्थात् विद्यार्थी र अभिभावक नै सजग रहनुपर्ने आजादको भनाइ छ। कोरोना नेपाल भित्री नसकेको अवस्थामा प्रधानाध्यापक आजादले यस विषयमा अनावश्यक रूपमा टाउको दुखाउन नहुने बताउनुभयो।
मान्छेमा एउटा मेन्टल त्रास पनि छरेको छ मिडियाहरूले, त्यो चाहिँ होइन मलाई लाग्यो। यदि हामी आफै सजग छौँ भने क्यान्सरसँग त लड्न सक्यो, एड्ससँग लड्न सक्यो, कोरोना के रहेछ र, के पनि होइन यो नेपाली कन्टेक्स्टमा। त्यसको लागि सबै कुरा गभर्मेन्टकै टाउकोमा राख्ने म ठान्दिनँ है। मेरो हात काट्यो गभर्मेन्टले आएर ट्रिटमेन्ट गर्ने त होइन नि त। त्यो कारण हामी आफै पत्तालाई निराकरणतर्फ गयो भने यो आफै अटोमेटिक समाधान हुन्छ कि हामी नेपाली धेरै कन्सियस छौँ यसमा।
है। त्यसकारण कोरोना भाइरस चाहिँ त्यस्तो भय त्रासमा बाँच्ने अवस्थामा हेरिरहेको छैन। इतिहासै हेर्नु हो भने यीभन्दा पनि ठुलो महामारीहरू फैलिएको अवस्था थियो है, तर हामी नेपाली त आफै सचेत भयो, हामी त्यसलाई कन्ट्रोल गर्यो र यसको लागि हामीले बढी टाउको दुखाउनु पर्ने पर्दैन। बच्चाहरू हाम्रो वेल कन्भिन्स छन् यिनीहरू अब है, यति सजग छन् बच्चाहरू।
विश्वभर नै महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरस संक्रमणको प्रभाव नेपाली शैक्षिक जगतमा पनि परेको हो। यद्यपि एस.ई.ई. परीक्षा भने पूर्व निर्धारित मितिमा नै हुन गइरहेको छ। नेपाल कोरोनाको संक्रमणको उच्च जोखिममा रहेको विश्व स्वास्थ्य संघको ठहर छ। यसैले सरकारले भिडभाड हुने कुनै कार्यक्रम नगर्न आह्वान गरिरहेको बेला विद्यालयहरू बढी नै सचेत हुन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।